येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको यस कार्यक्रमलाई। र आजको कार्यक्रमको शीर्षक रहेको छ उठ्नुहोस् र निर्माण गर्नुहोस् भाग 12। हामी करारको सन्दुकभित्र रहेका तीनवटा वस्तुहरूको विषयमा छलफललाई जारी राखिरहेका छौँ। सन्दुकभित्र रहेको तेस्रो वस्तु पत्थरका पट्टाहरू थिए। परमेश्वरले मोसालाई ती पत्थरका पट्टाहरू सन्दुकभित्र राख्न भन्नुभयो। ती पट्टाहरूलाई गवाही पनि भनिन्थ्यो, जुन करार थियो। ती परमेश्वर र इजरायलीहरू बीचको करारका प्रतीक थिए। मोसाले सिनै पर्वतमा 10 आज्ञाहरू प्राप्त गरेका थिए। 10 आज्ञाहरूले परमेश्वरका स्तरहरूलाई प्रतिनिधित्व गर्थे। ती यस्ता स्तरहरू थिए जुन मोसाले परमेश्वरबाट ती पट्टाहरू प्राप्त गरिरहेकै समयमा इजरायलीहरूले उल्लङ्घन गरिरहेका थिए। प्रस्थानको पुस्तक 25:16 यसरी लेखिएको छ, तब त्यस सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। पत्थरका पट्टाहरू अर्थात् 10 आज्ञाहरूले परमेश्वरको पवित्र स्तरप्रति मानिसको आज्ञा नमान्ने स्वभावलाई प्रतिनिधित्व गर्थे। करारको सन्दुकभित्र रहेका ती तीनवटै वस्तुहरूले तीन अत्यन्त गम्भीर पापहरूलाई प्रतिनिधित्व गर्थे। कमा रहेको छ परमेश्वरले दिनुभएको कुरालाई अस्वीकार गर्नु, खमा रहेको छ परमेश्वरले नियुक्त गर्नुभएको अगुवाईको विरुद्ध विद्रोह गर्नु र गमा रहेको छ परमेश्वरका स्तरहरू अर्थात् उहाँका व्यवस्थाहरूको अवज्ञा गर्नु। अब हामी करारको सन्दुकको प्रतीकात्मक अर्थलाई अझ गहिरो रूपमा हेर्नेछौँ। प्रायश्चितको दिनमा प्रधान पुजारीले बलिदानको रगत महापवित्र स्थानभित्र ल्याएर करूबहरूको बीचमा रहेको दयाको आसनमा छर्कन्थे। प्रायश्चितको दिनको उद्देश्य अघिल्लो वर्षभरिका बलिदानहरूले नढाकेका सबै पापहरूका लागि एउटा अन्तिम बलिदान प्रदान गर्नु थियो। यसैगरी हिब्रूको पुस्तक 9:7 लेखिएको छ, तर भित्रपट्टिको कोठामा भने प्रधान पुजारी मात्रै एक्लै वर्षमा एकचोटि जान्छन्, सो पनि रगत नलगी होइन, त्यो रगत उनले आफ्नो निम्ति र मानिसहरूका पापको निम्ति चढाउँछन्। करूबहरूको चित्रले परमेश्वरका पवित्र र न्यायी आँखाहरूलाई प्रतिनिधित्व गर्छ। जब तिनीहरूले दयाको आसनतर्फ हेर्थे तब तिनीहरूले रगत देख्थे। पुजारीले छर्केको बलिदानको रगत जसले राष्ट्रका पापहरूलाई ढाक्ने काम गर्थ्यो। येशूले हाम्रा पापहरूका लागि मृत्यु नहुँदासम्म गोरु र बाख्राहरूको रगत पाप ढाक्न प्रयोग गरिन्थ्यो। त्यो रगत दयाको आसनमाथि छर्किन्थ्यो जसले पाप ढाक्ने त्यसको शक्तिलाई देखाउँथ्यो। करूबहरूको पवित्र आँखाले रगत मुनि के छ वा सन्दुकभित्र के छ भनेर देख्न सक्दैनथे। सन्दुकभित्र रहेका वस्तुहरू मानिसको परमेश्वर विरुद्धको विद्रोहतर्फ सङ्केत गर्थे, तर ती सबै रगतद्वारा ढाकिएका थिए। हिब्रूको पुस्तक 10:1 यसरी लेखिएको छ, किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सालिन्दै नित्य चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। व्यवस्था आउने असल कुराहरूको छाया मात्र थियो, त्यसले कहिल्यै पनि मानिसहरूलाई सिद्ध बनाउन सकेन। येशू पृथ्वीमा आउनुभयो ताकि उहाँले व्यवस्था पूरा गर्न सकुन् र एक पटकका लागि सिद्ध बलिदान बन्न सकुन्। हिब्रूको पुस्तक 10:10 यसरी लेखिएको छ, त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। अब तपाईले पुरानो नियममा लुकाइएको तर नयाँ नियममा येशू ख्रीष्टको सम्पन्न कार्यद्वारा प्रकट भएको सत्यलाई देख्नुभएको छ। अब यसलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्ने भन्ने कुरा हेरौँ। हामी येशू ख्रीष्टमा विश्वास गर्नेहरू हौँ। हामी विश्वास गर्छौँ कि उहाँले हाम्रा पापहरू हटाइदिनु भएको छ। तर कहिलेकाहीँ जीवन जिउँदा हामी कसैमाथि रिसाउँछौँ, कहिलेकाहीँ गलत विचारहरू आउँछन्, कहिलेकाहीँ हामीले गलत हो भन्ने थाहा हुँदाहुँदै पनि त्यही काम गर्छौँ। कहिलेकाहीँ हामीले कसैलाई प्रेम देखाउनु पर्ने समयमा प्रेम देखाउँदैनौँ। यदि मैले यहाँ उपस्थित सबैलाई यस्तो अवस्थामा कहिले पर्नु भएको छ भने हात उठाउनुहोस् भने हामी सबैले हात उठाउनु पर्ने हुन्छ। इतिहासका महान प्रेरितहरूले पनि हात उठाउने थिए। पावलले के लेखे हेर्नुहोस्। रोमी 7:15 यसरी लेखिएको छ, म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु।
पावलले अगाडि यसो पनि भन्छन्, रोमी 7:19 र 20 यसरी लेखिएको छ, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भन्ने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। पावल भन्छन् कि आफूले गर्न चाहेको असल काम उनी गर्दैनन्, तर गर्न नचाहेको खराब काम भने गरिरहेका हुन्छन्। पाप उनीभित्र बास गरिरहेको छ। कहिलेकाहीँ हाम्रो क्रिस्चियन यात्रामा हामी निरुत्साहित हुन सक्छौँ, हामी असफल भएको जस्तो महसुस गर्न सक्छौँ, मसँग के समस्या छ भनेर सोच्न सक्छौँ, हामी आफूलाई कमजोर र असहाय ठान्न सक्छौँ। त्यसो भए के गर्ने? यसको उत्तर हाम्रो मुख्य पदमा पाइन्छ। पहिलो इतिहास 22:19 हामी यस वाक्यांशमा केन्द्रित छौँ। प्रभुको करारको सन्दुक र परमेश्वरका पवित्र वस्तुहरू घरभित्र ल्याउनुहोस्। अब यी सबै कुराहरूलाई एकसाथ जोडौँ। विश्वासीहरूको रूपमा हामी पवित्र आत्माको मन्दिर हौँ। पहिलो कोरिन्थी 6:19 यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। जब येशूका एक चेलाले उहाँलाई सोधे, तपाईँले आफूलाई विश्वासीहरूलाई कसरी प्रकट गर्नुहुन्छ? तब येशूले उत्तर दिनुभयो। यूहन्ना 14:23 यसरी लेखिएको छ, येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसकहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। यही नै उत्तर हो। करारको सन्दुकलाई आफ्नो मन्दिरभित्र ल्याउनुहोस्। उहाँलाई तपाईँको घरमा, तपाईँको जीवनमा बस्न दिनुहोस्। त्यो कसरी गर्ने? सधैँ आफ्नो मनमा करारको सन्दुकको चित्र राखेर। जब तपाईँ असफल हुनुहुन्छ वा पाप गर्नुहुन्छ तब आफ्नो मनमा एउटा चित्र बनाउनुहोस्। आफूलाई पर्दाभित्र प्रधान पुजारीसँग उभिएको कल्पना गर्नुहोस्। प्रधान पुजारी इजरायलका पापहरूको प्रायश्चितका लागि दयाको आसनमाथि रगत छर्कन आउनुभएको छ। करारको सन्दुक र दयाको आसन तपाईँको अगाडि छ। आफ्नो मनमा भन्नुहोस्, मेरो असफलता, मेरो पाप त्यो सन्दुकभित्र छ। परमेश्वर विरुद्धको मेरो विद्रोह, परमेश्वरका आशिषहरूलाई अस्वीकार गरेको मेरो स्वभाव, उहाँप्रतिको मेरो अवज्ञा सबै त्यही सन्दुकभित्र छन्। मेरा विगतका सबै पापहरू त्यहाँ छन्। मेरा वर्तमान पापहरू पनि त्यहाँ छन्। मेरा भविष्यका पापहरू पनि त्यहीँ छन्। ध्यान दिनु, सन्दुकको ढकनी बन्द गरिएको छ। त्यस बन्द गरिएको सन्दुकमाथि दयाको आसन छ, जसले ती सबैलाई ढाकिरहेको छ। अब प्रधान पुजारी रगत छर्कन आउँछन्, तर यसपटक प्रधान पुजारी साधारण मानिस हुनुहुन्न। यसपटक उहाँ जीवित परमेश्वरका पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको बगाइएको रगतले दयाको आसनलाई ढाक्छ, जसले तपाईँका पापहरू राखिएको सन्दुकलाई पूर्ण रूपमा ढाकिदिन्छ। आफूलाई यसो भन्नुहोस्, जब परमेश्वरले माथिबाट हेर्नुहुन्छ, उहाँले मेरा पापहरू देख्नुहुन्न। त्यसैले उहाँले पापी मलाई पनि देख्नुहुन्न। उहाँले येशू ख्रीष्टको रगत देख्नुहुन्छ। उहाँले म भित्र आफ्ना पुत्रलाई देख्नुहुन्छ। अब उहाँले मलाई केवल आफ्नो धार्मिकताको रूपमा देख्नुहुन्छ। दोस्रो कोरिन्थी 5:21 यसरी लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। जब परमेश्वरले आफ्नो स्वर्गीय सिंहासनबाट हेर्नुहुन्छ, उहाँले आफ्ना पुत्रको रगत देख्नुहुन्छ। त्यसैले उहाँले तपाईँका पापहरू देख्नुहुन्न। उहाँले ती पापहरू हटाइदिनुहुने येशूलाई देख्नुहुन्छ। करारको सन्दुक र त्यसलाई ढाक्ने दयाको आसनको प्रतीकले हामीलाई यो भरोसा दिन्छ कि उहाँले हाम्रा पापहरू देख्नुहुन्न। तर परमेश्वर त्यतिमै रोकिनु भएन। उहाँले हाम्रा पापहरू सम्झनै नचाहने निर्णय गर्नुभयो। हिब्रूको पुस्तक 8:12 यसरी लेखिएको छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झिने छैन। येशूको रगतले ढाकिएको करारको सन्दुक र दयाको आसनको चित्र परमेश्वरले हामीलाई दिनुभएको यस्तो प्रतीक हो जसले उहाँ हाम्रो सम्पूर्ण अधार्मिकतामाथि दयालु हुनुहुन्छ भन्ने देखाउँछ। त्यसैले तपाईँले बारम्बार त्यो सन्दुकभित्र हेर्नु पर्दैन, आफ्ना पापहरू बारम्बार बाहिर निकालेर तिनलाई सम्झिरहनु पर्दैन। मैले त्यसो गरेको भए हुन्थ्यो वा मैले त्यसो गर्नु नपर्ने थियो भनेर बारम्बार सोचिरहनु पर्दैन। पापहरू सन्दुकभित्र राख्नुहोस्, ढकनी बन्द गर्नुहोस्, येशूको रगतले तिनलाई ढाक्न दिनुहोस् र यो कुरा जान्नुहोस्। परमेश्वरले महापवित्र स्थानमा येशू ख्रीष्टको यो चित्र दिनुभएको कारण ती पापहरू फेरि कहिले देखिने छैनन्। यदि परमेश्वरले तिनलाई देख्नुहुन्न भने र यदि उहाँले तिनलाई सम्झनुहुन्न भने तपाईँले किन सम्झिरहनुहुन्छ?
तपाईँ उहाँको धार्मिकता हुनुहुन्छ। त्यस सत्यलाई अँगाल्नुहोस्। आफूलाई यसो भन्नुहोस्, म यही हुँ, परमेश्वरको सामु निर्दोष, नयाँ सृष्टि, उहाँका पुत्र येशू ख्रीष्टको कारण उहाँको धार्मिकता। यदि तपाईँ आफ्नो पापी जीवनको दोषबोधले थिचिनु भएको छ भने त्यस दोषबोध हटाउन सक्ने एकमात्र व्यक्ति कहाँ आउनुहोस्। उहाँ तपाईँलाई जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा आउन निमन्त्रणा दिनुहुन्छ। उहाँले तपाईँको दोषबोध हटाइदिनुहुनेछ र तपाईँभित्र नयाँ चाहनाहरू राखिदिनुहुनेछ, जसले तपाईँलाई विनाशकारी बाटोबाट टाढा राख्नुहुनेछ। आउनुहोस्, अहिले यो प्रार्थना मसँग दोहोऱ्याउनुहोस्। हे प्रभु, मलाई तपाईँको आवश्यकता छ। मेरो हृदयमा आउनुहोस् र मलाई नयाँ सृष्टि बनाउनुहोस्। म मेरो पापपूर्ण जीवनबाट फर्केर तपाईँको पछि लाग्न चाहन्छु। तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। हे येशू, मेरो लागि मृत्यु हुनुभएकोमा धन्यवाद। तपाईँको अद्भुत नाममा म यी सबै कुरा प्रार्थना गर्दछु। आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई यहाँहरूले हाम्रो इमेल ठेगाना arrow.kcc2020@gmail.com मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ। आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म माफी पाउन अयोग्य छु, लथालिङ्गै छु भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँचु। हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। ओ हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।